आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गणेश बज्राचार्यज्यू हुनुहुन्छ। सर, सम्पूर्ण मिडिया स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियालाई।
आराम हुनुहुन्छ?
एकदम आराम।
हिजो मात्रै महानगरको बैठक सम्पन्न भयो।
हजुर
6 महिना पछाडि बल्ल तल्ल विवादै विवादको बिचमा पनि बैठक सम्पन्न गराएर बजेट पारित गरियो।
हजुर,
कसरी लिनुभएको छ?
धेरै खुसीको कुरा हो। 6 महिनाको बाद पनि बालेन शाहले चाहिँ एउटा इतिहास बजेट चाहिँ पास गरिदिनु भएकोमा चाहिँ म बालेन शाहलाई हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जुन तरिकाले सुनिता डङ्गोलले सम्पूर्ण वडाध्यक्षहरूको माझमा जसरी माफी माग्नुभयो बालेन शाहसँग र पुरा सिङ्गो महानगरसँग माफी माग्नुभयो, त्यो कुराले सुनिता डङ्गोल धेरै आलोचित बन्नुभएको छ। उहाँले ठिक गर्नुभएको हो या गलत गर्नुभएको के थियो?
वास्तवमा सुनिता डङ्गोलले हिजो चाहिँ बजेट पास भइसकेपछि अनि सम्पूर्ण जनताहरूसँग चाहिँ बजेट ल्याउनेमा ढिलो भएको कारणले गर्दाखेरि म माफी माग्न चाहन्छु भनेर उहाँले समयमै आफ्नो गल्तीको एहसास गर्नुभएको छ, गल्तीको क्षमा माग्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो विचार हो सुनिता डङ्गोलको प्रति।
होइन, तर सुनिता डङ्गोललाई त जनताले उहाँले त्यति माफी मागिसकेर बालेन शाहसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्छु भन्दै गर्दा जनताको एउटै मात्रै प्रश्न के रह्यो भने सुनिता डङ्गोल भनेको पार्टीगत हिसाबले परिचालित व्यक्ति हुन्, होइन?
हजुर,
उसको दुईटा दाँत छन्, एउटा चबाउने दाँत, एउटा देखाउने दाँत, दुईटा छन्। बालेन शाहज्यू जोगिनु होला भन्ने सम्म प्रश्न खडा भएको छ क्या।
वास्तवमा भन्दाखेरि अब सुनिता डङ्गोल चाहिँ एमालेको टिकटबाट नि चुनाव लडेर आएर जितेर मेयर बन्नुभएको हो। यो त सबै जनतालाई थाहा भएको कुरा हो। अब पार्टीको चाहिँ अब निर्देशकमा चाहिँ काम गर्नुपर्ने बाध्यता सुनिता डङ्गोलमा छ, किनभने पार्टी विपरीत काम गरे भने भोलि पार्टी एमाले सुनिता डङ्गोललाई पनि कारवाही गर्नुपर्ने अवस्था हुन्छ। जस्तै अस्तिको घटना हेर्नुहोस् न, धरानमा मेयर हर्क साम्पाङ मेयरको चाहिँ एउटा एमाले वडा अध्यक्षले चाहिँ श्रमदानमा चाहिँ साथ दिएको,
होइन, त्यो त श्रमदानमा लुकेर साथ दिनुभयो त्यही पनि।
त्यही त म आउँदैछु त्यसमा। जस्तै श्रमदानमा चाहिँ एउटा एमालेको वडा अध्यक्षले चाहिँ हर्क साम्पाङलाई चाहिँ साथ दिने क्रममा चाहिँ जब एमालेका पार्टीले टिमले थाहा पाएपछि चाहिँ त्यो वडा अध्यक्षलाई चाहिँ स्पष्टीकरण माग्यो, उसलाई कारवाही गर्यो। किनभने श्रमदान गर्ने भनेको व्यक्ति कुन पार्टीबाट भन्दाखेरि कुनै पार्टीबाट होइन, हर्क साम्पाङ एउटा स्वतन्त्र उम्मेदवार हो। अब स्वतन्त्र पार्टीलाई चाहिँ स्वतन्त्र उम्मेदवारलाई चाहिँ पार्टीले चाहिँ हेर्नु सक्दैन। त्यस्तै काठमाडौँमा पनि त्यही भएको।
होइन, सुन्नु न, यो स्वतन्त्र व्यक्तिमाथि नै किन चाहिँ सरकार लागिरहेको छ भन्ने कुरा पनि निस्क्यो नि त।
सही कुरा उठाउनु भयो हो। वास्तवमा स्वतन्त्रमाथि नै पार्टीहरू किन लागिरहेछ भन्दाखेरि यत्तिका 40 वर्ष जनताले त यी ठुला ठुला दलहरूलाई चाहिँ चुनावमा भोट दिएर चाहिँ जिताएर पठाएको हो नि त। सत्ता पावर कुर्सीमा यिनीहरूले सरकार चलाइरहेछ, यिनीहरू मिलिजुली सरकार चलाएको आज 40 वर्ष बित्दा पनि देश र राष्ट्रिय नागरिकको लागि त कुनै विकासको कामै गरेन। अब एउटा 79 सालमा जन्मेका हर्क साम्पाङ बालेन शाह,
होइन, विकासको नाममा त उहाँहरूले पनि काम गर्नुभएको छ 35 वर्षभित्रमा, होइन? विकासको नाममा काम गर्नुभयो, तर उहाँहरूको विकास भनेको 100%मा 35% देखियो। तर बालेन शाह यो जुन स्वतन्त्र व्यक्तिहरूको विकास छ उहाँहरूको चाहिँ तपाईँको 70% देखियो विकासको नाममा। त्यही भएर उहाँहरू हाइलाइट हुनुहुन्छ भन्ने कुरा पनि त आएको छ नि त।
तपाईँलाई म यसमा के जोड्न चाहन्छु भने उहाँहरूको चाहिँ 100मा चाहिँ 35% काम गर्यो भनेर तपाईँले एउटा पार्टीको चाहिँ एउटा उदाहरण दिनुभयो। यदि 35% मात्रै नेपालमा काम भएको भए आज नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा भरिया कुल्ली बन्नु जाँदैन थियो होला। 35% पनि भएको छैन अहिलेसम्म। उनीहरूले देशमा 40 वर्षसम्म पनि 35% काम गरे, विकास गर्यो भनेर चाहिँ तपाईँले मलाई जानकारी गराउनु भयो। यदि 35% मात्रै नेपालमा काम भएको भए नि, यी सत्ता दलका पार्टीहरूले गरेको भए नि, आज नेपाली जनताले काङ्ग्रेस एमाले माओवादीलाई नि एउटा चाहिँ मन पराउँथ्यो क्या, चाह हुन्थ्यो, उनीहरूको सपोर्टमा हुन्थ्यो। आज 81 हेर्नुहोस् त, यो 79 सालदेखि चाहिँ यतातिर जनताले चाहिँ यो पुराना दललाई चाहिँ विकासै गरेको छैन भनेर त इन्कार गरिरहेको त तपाईँ हामीलाई थाहा भएको कुरा हो नि त।
होइन, यसरी पनि हेर्न सकियो नि त। होइन सर, होइन, सुन्नु न, यसरी पनि हेर्न सकियो त। हिजो जुन स्वतन्त्र व्यक्तिहरू नहुँदाका बखतमा पनि एमाले काङ्ग्रेस माओवादी नै थिए होला नि त। एमाले काङ्ग्रेस माओवादी राप्रपा नै थिए होला नि त, होइन?
हजुर, हो हो
उहाँहरू पनि हाइलाइटमा हुनुहुन्थ्यो नि त कुनै बेला त।
हो
एमाले सरकारमा अहिले सम्माननीय प्रधानमन्त्री केपी बा I love you भन्ने सहित नारा लाग्थ्यो, थिएन र?
हो, थियो।
थियो नि त।
अब म तपाईँलाई एउटा बिस्तारै यो तपाईँलाई म सम्झाउँछु। त्यतिखेर विकल्प कोही पनि थिएन, स्वतन्त्र उम्मेदवारहरू उठेको थिएन, बालेन जस्ता जन्मेको थिएन, हर्क साम्पाङ जन्मेको थिएन, दुर्गा प्रसाई जन्मेको थिएन, रवि लामिछाने जन्मेको थिएन, गोपी हमाल जन्मेको थिएन, कुलमान घिसिङ जन्मेको थिएन। त्यतिखेर बाध्यताले पनि यी तिनका दलका पार्टीका नेताहरूलाई चाहिँ हामीले भोट दिनु बाध्यता थियो, विकल्प केही पनि थिएन। अनि यिनीहरूलाई चाहिँ बाध्यताले पनि आफ्नो पार्टीका कार्यकर्ताले केपी बा I love you, I love you Sher Bahadur Deuba, I love you Prachanda भन्ने थियो। यो चाहिँ एउटा के भने यिनीहरूलाई पाठ पढाएको थियो क्या। किनभने I love you भन्ने चाहिँ जनताको मुखबाट चाहिँ यिनीहरू दल पार्टीहरूले त कहिले पनि सुन्नु पाएन, तर यिनीहरूको कार्यकर्ता झोले चम्चेहरूलाई चाहिँ एउटा पाठ सिकाएको कारणले गर्दाखेरि चाहिँ केपी बा I love you भन्ने चाहिँ एउटा चाहिँ पाठ सिकाएको कारणले गर्दा यिनीहरू I love you भनेको। तर हेर्नुहोस् 79 सालदेखि चाहिँ ती I love you भन्ने पार्टीका कार्यकर्ताहरू झोले चम्चोले I love you भन्ने बिर्सियो भनेपछि त अहिले किन 79 सालमा I love you भन्दैन त यी काङ्ग्रेसका एमालेलाई माओवादीलाई?
यो त सहर्ष सम्माननीय प्रधानमन्त्रीज्यूले पनि स्वीकारिसक्नु भएको छ कि हाम्रै कारणले हाम्रै कामहरूबाट वाक्क दिक्क भएर चाहिँ स्वतन्त्र व्यक्तिहरू जन्मिन बाध्य भएका भनेर त उहाँ आफै स्वयं भनिराख्नु भएको छ त।
हो, उहाँले स्वयं आफूले नि गल्ती गरेको स्वीकार्नु भएको छ भने के पद छोड्नु पर्ने पनि त दायित्व होइन त।
होइन
बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रै कारणले चाहिँ हाम्रो गल्ती कमी कमजोरी कारणले गर्दाखेरि आज जनताको नजरबाट चाहिँ हामी चाहिँ टाढा छु, जनताले हामीलाई पत्याउने छोडिसक्यो, विश्वास गर्नु छोडिसक्यो। अब यो सत्ता पावर कुर्सीमा बसेर केही पनि हुनेवाला छैन। अब यो हस्तान्तरण गर्नुपर्छ भनेर के शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, प्रचण्डले के यो बुझ्नुपर्ने होइन? अहिलेको आवश्यकता युवा शक्तिको लागि, युवा शक्तिको हातमा यो सरकार दिनुपर्ने नि त। अनि आजसम्म पनि उनीहरूले चाहिँ यत्तिका वर्ष बित्दा पनि यी तिनवटा दलका श्री3 सरकार भनौँ न, काङ्ग्रेस एमाले माओवादीलाई त अहिले त छोटे राजा भनिन्छ, तीन सरकार भनिन्छ। तीन सरकारले किन पद चाहिँ हस्तान्तरण नगरेको? जब पद हस्तान्तरण गर्नु सक्दैन भने यो देशको उन्नति प्रगति कसरी गर्नु सक्छ यिनीहरूले भन्नुहोस् त?
होइन, उहाँहरूलाई पनि त डर छ नि त। अहिले जुन जुर्मुराइरहेका यी स्वतन्त्र व्यक्तिहरू जुन छन् होइन, उहाँहरूको भन्दा त धेरै काम राम्रो गर्दै आइराख्नु भएको छ होइन।
हजुर
अब तपाईँको जुन काम उहाँहरूले गरिराख्नु भएको छ, भोलि तपाईँको यो श्री3 सरकार जुन श्री3 भनेर नाम दिनुभयो एमाले काङ्ग्रेस माओवादी, अब उहाँहरूका ठुला शीर्ष नेताहरूले चाहिँ पदभार अर्कैलाई गरिदिनु भयो भने त, आफूसँग भएको पद अर्कैलाई दिनुभयो भने त त्यहाँनिर त तपाईँको उहाँहरूकै फेरि बाजा बजाउने छन्, फेरि उहाँहरूको कालो कालो करतुत त सबै बाहिर निस्किन्छ।
हजुर हो, हजुर माओवादी हो, हजुर किन बाजा बजाउँदैछ त? हो, के अपराध गरेपछि अपराधको सजाय भोग्नु पर्दैन त? के सत्ता पाउन कुर्सीमा बसुन्जेलसम्म चाहिँ के भोलि चाहिँ उसले गल्ती गरेको, अपराध गरेको, त्यस पाप गरेको त सजाय त यही जन्ममा भोग्नुपर्छ नि। आज नभए भने त भोलि त भोग्नुपर्छ। उहाँलाई थाहा हुँदा हुँदा पनि उहाँ किन यो चाहिँ पचाएर बस्नु भइरहेछ?
हो, यही भएर होइन, यही कुराले गर्दाखेरि त तपाईँ बालेन शाहले के भन्नुभएको छ भनेदेखि, बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले के भन्दै हुनुहुन्छ भनेदेखि एउटा शिक्षकलाई 60 वर्षसम्मको अवधि राखिन्छ र एउटा तपाईँको देश जोगाउनको लागि प्रहरी, आर्मी, सशस्त्रमा लागिराख्नुभएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अवधि 60 वर्ष राखिएको छ।
हजुर हजुर,
तर नेतृत्वकर्ताको चाहिँ अवधि राखिएको छैन, उहाँहरूको अवधि पनि 60मै झार्नुपर्छ भन्ने कुरा त गर्नु पर्यो नि त।
त्यो सही भन्नुभएको छ। बालेन शाहले जुन 60 वर्षमा झार्नुपर्छ यो प्रधानमन्त्री मन्त्रीको पनि एउटा उमेर होइन, उमेर जस्तै पदमा बस्ने प्रधानमन्त्रीमा बस्ने पनि 60 वर्षको उमेरसम्म चाहिँ एउटा चाहिँ हदम्याद राख्नुपर्छ भनेको एकदम राम्रो गर्नुभएको छ। किनभने भोलि अर्कोले चलाउँछ नि। आज हेर्नुहोस् त, यो जस्तै हदम्याद पनि यो कार्यान्वयन नगरेको कारणले गर्दाखेरि 86 वर्ष, 75 वर्ष, 80 वर्षको बुढोले चाहिँ आज सरकारमा बसेर चाहिँ होइन देश चलाउँदाखेरि, देश हाँक्दाखेरि आज कुन अवस्था लियो त देशले? आज देश त टाँट पल्टिने अवस्था आयो, भ्रष्टाचारी भनेर देश पहिचान भयो होइन। देशको त कुनै, हाम्रो नेपाल देशको त कुनै त मान सम्मान इज्जतै छैन नि। आज हेर्नु त कति बदनाममा गुजिरहेको छ हाम्रो देश भनेर त विदेशीको कति हाबी भयो हो। यसलाई रोक्नुको लागि चाहिँ 60 वर्षसम्मको व्यक्तिले चाहिँ प्रधानमन्त्रीको पदमा बसेर चाहिँ सरकार चलाउनु पाइन्छ भन्ने बालेनले जुन एउटा एजेन्डा ल्याउनु भयो त्यो एकदम 100% सही हो।
हस्।